बारीको अर्ग्यानिक खान पाइएको छ।
हजुर।
सन्तुष्ट आनन्द बिहान बेलुका अब अरूको बारीमा गएर किन्न परेको छैन।
हजुर। तपाईँलाई यति धेरै यो दुःख गरिरहँदा चाहिँ, यो किसान गरिरहँदा चाहिँ तपाईँलाई दुःख कति र सन्तुष्टि कति?
धेरै जति भए पनि आम्दानी दिने टाइममा अब यो खाने टाइममा दुःख सबै बिर्सिन्छ।
हजुरको नाम भनिदिनुहोस् न हामीलाई।
मेरो कृष्ण दशा।
कृष्ण डसाल है।
हजुर।
तपाईँले त यो यति ठुलो स्याउको बगैँचा गर्नुभएछ, तपाईँको ठ्याक्क एभरेजमा वार्षिक यो स्याउबाट मात्रै आम्दानी कति गर्नुहुन्छ तपाईँ?
अहिले बिरुवा सानो छ, अनि ठुलो बिरुवाबाट 50-60वटा बिरुवा छ।
हजुर,
50-60 बिरुवाबाट वार्षिक 2.5-3 लाख जस्तै हुन्छ होला।
2.5-3 लाख। अनि यो यति लगभग लगभग यो 1000-1500 लगभग 2000 वर्गमिटरमा फैलिएको यो जग्गामा चाहिँ यति धेरै 200-250 बिरुवाहरू उत्पादन गर्नुभएको छ। साना बिरुवा पनि त्यत्तिकै छन्, ठुला फल्ने बिरुवाहरू पनि त्यत्तिकै छन्। त्यति मात्र नभएर तपाईँले त यो कुखुरा फार्म पनि गर्नुभएको रहेछ, लोकल कुखुरा फार्म पनि गर्नुभएको रहेछ। अनि यो तरकारी फलफुल त तरकारीहरूको लागि चाहिँ यो ग्रिन हाउसको व्यवस्था पनि गर्नुभएको रहेछ।
सबै छ। हजुर।
टोटल्ली तपाईँको चाहिँ वार्षिक एभरेजमा चाहिँ टोटल्ली तपाईँको ठ्याक्कै कति हुन्छ भनिदिनुहोस् न।
त्यति पुरै त यति हुन्छ भने उ त छैन।
हजुर,
अब वर्षमा त्यही 6.5-7 लाखसम्म उत्पादन हुन्छ होला। त्यो बिक्री त्यति कारोबार हुन्छ होला, 6, 7, 7.5, 7 लाख।
यो तपाईँले चाहिँ यो किसान गरिरहँदै गर्दा तपाईँ त एउटा पूर्व स्वास्थ्यकर्मी, तपाईँले त 10-12 वर्ष चाहिँ तपाईँले यो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँले नेपाल सरकारको जागिर खाइसक्नु भएको मान्छे, लामो अनुभवी मान्छे।
हजुर हजुर हजुर।
अनि तपाईँका बच्चा बच्ची कति छन् भनिदिनुहोस् त।
मेरो दुईवटा बच्चा छ, एउटा 14 वर्ष भयो, एउटा 5 वर्षको छोरी छ, 14 वर्षको छोरा, दुईवटा मात्रै हो मेरो।
हजुर हजुर। अनि वृद्ध बुवा आमा हुनुहुन्न रहेछ, एउटा पसल किराना पसल पनि गर्नुभएको रहेछ।
हजुर
तपाईँले त सबै मनग्गे आम्दानी चाहिँ यही डोल्पाबाट चाहिँ, यही डोल्पा जिल्ला त्रिपूरा सुन्दरी नगरपालिका वडा नम्बर 11 यो मेन्थले भन्ने यो अवस्थित यो गाउँमा चाहिँ यति रमाएर, यो मेलथली भन्ने गाउँमा चाहिँ यति रमाएर यति खुसीका साथ चाहिँ बस्नु भएको रहेछ।
हजुर हजुर। मेलथली।
तपाईँले त सम्भावना त धेरै सम्भावना रहेछ त यो।
भोलिको लागि त सम्भावना धेरै देखेरै यो क्षेत्रमा लाग्यो हो।
हजुर
भोलिको धेरै सम्भावना देखेको छु। अहिले खुसी छ, सन्तुष्ट छ।
हजुर
अब अहिलेको उत्पादन धेरै लिन सकेका छैन, भोलिको सम्भावना देखेका छौँ।
हजुर। तपाईँलाई यति धेरै यो दुःख गरिरहँदा चाहिँ, यो किसान गरिरहँदा चाहिँ तपाईँलाई दुःख कति र सन्तुष्टि कति त?
दुःख धेरै जति भए पनि आम्दानी दिने टाइममा अब यो खाने टाइममा दुःख सबै बिर्सिन्छ।
आम्दानी कम भए पनि जस यो कृषि पेसामा चाहिँ सन्तुष्टि धेरै छ भन्न खोज्नुभएको है।
सन्तुष्टि धेरै छ, आनन्द छ।
हजुर
अब आफ्नै बारीको अर्ग्यानिक खान पाइएको छ।
हजुर
सन्तुष्ट आनन्द बिहान बेलुका अब अरूको बारीमा गएर किन्न परेको छैन, आफ्नै बारीमा तान्यो खायो, आनन्द सन्तुष्ट छ।
हजुर हजुर हजुर।
सबै परिवारलाई पनि सन्तुष्ट छ, खानालाई आनन्द छ। केही नजाने अर्ग्यानिक छ।
हेर्नु त, यो तपाईँले के गर्नु भएको छैन र भन्ने हामीले त्यो सोध्ने खालको त्यो प्रश्न नै छैन क्या। हेर्नुहोस् त, तपाईँले यो फुलको ठाउँमा चाहिँ यस्ता फुलहरू चाहिँ यति सौन्दर्यात्मक यो फुलहरू चाहिँ तपाईँले यो घरको वरिपरि फुलाइरहनु भएको छ। ग्रिन हाउस त्यस्तै गर्नु भएको छ, यो तरकारीहरू तरकारीजन्य उसको लागि चाहिँ यो कुखुरा फार्म त्यस्तै गर्नु भएको छ, पसल त्यस्तै गर्नु भएको छ, स्याउ त्यस्तै छन्, बारीमा लटरम्म सिमी त्यत्तिकै फलिरहेछन्। यति धेरै गरिरहनु भएको छ तपाईँले। जुन चाहिँ यो यति धेरै जमिन हुँदाहुँदै पनि यो डोल्पामा चाहिँ यो क्षेत्रफलको आधारमा निकै ठुलो जिल्ला डोल्पा, यो डोल्पाबाट पनि यो जस्तै विदेशतिर जानेहरूको लर्को छ नि अहिले पछिल्लो चरणमा, ती विदेश जाने युवाहरूलाई चाहिँ यो जमिन बाँझो रहेर जुन विदेश गइरहेछन् तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के सन्देश छ?
यो आफ्नै देशमा खटिएर पसिना बगायो भने सबै कुरा यहीँ छ, सम्भावना यहीँ छ, हाम्रो सम्पत्ति यहीँ छ, सबै चिज यहीँ छ।
हजुर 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 हजुर
भोलिको लागि युवाहरू आफ्नो ठाउँ ठाउँमा आफ्नो आफ्नो क्षेत्रबाट खटिएर बस्ने हो भने यही विदेश कुनै विदेश पनि जानु पर्दैन, कुनै ठाउँ जानु पर्दैन, सम्भावना यहीँ छ।
हजुर। विदेश बनाउने होइन, स्वदेश नै बनाउने हो, स्वदेशमै स्वरोजगार बनाऊ भन्ने तपाईँको भावना हो।
होइन, स्वदेश बनाउने हो भने त्यही भएर म खटिएर अब यहीँ बसेको मैले अब 15-20 वर्ष जति भयो, अब 10 वर्ष जति यतातिर जागिर गरेर राम्रोसँग खटिन पाएन।
हजुर हजुर
अब 8-10 वर्ष भयो राम्रोसँग खटिएर यहीँ कृषि गरेर यहीँ जति आम्दानी भए पनि नभए पनि यहीँ खटिएरै बसेको छु।
हजुर हजुर
भोलिको लागि सम्भावना देखेर खटेको छु। भोलि के हुन्छ, अब भोलिको अवस्था के छ, कस्तो हुन्छ भोलि थाहा छैन।
हजुर हजुर। हवस् त, छुट्टिन्छ, नमस्कार।
धन्यवाद।